आज म चिरन कुकमा सिताके च्याउ कसरी पकाइन्छ, साधारण तरिकाले हामीले यसमा सबै शाकाहारी खानाहरू कसरी पकाइन्छ, कसरी पकाउँदा स्वास्थ्यलाई राम्रो गर्छ, फाइदा गर्छ, ती कुराहरू मैले सिकाउने गर्दछु। र सबभन्दा पहिला तपाईहरुले यसरी लसुन प्याजलाई थोरै लसुन प्याज धेरै पनि प्रयोग गर्नुहुन्न, धेरै तेल पनि प्रयोग गर्नुहुन्न। मैले सादा खाना जसले केही पनि असर नगरोस्, त्यसमा तागत होस्, त्यस्तो किसिमले पकाउँछु, सिकाउँछु घरमा कसरी गर्नुपर्छ भनेर। अहिले मैले लसुन प्याजलाई ठिक्क काटेर तयार गरेको छु र हामीले भर्खरै यहाँ करेला भुटेको कराईमा मैले हजुरहरूलाई चाहिँ नि अब यहाँ सिकाउन गइरहेको छु। र अब हामीले यसमा तेल हाल्छौँ। अब तपाईँहरूले तोरीको तेल, सनफ्लावरको तेल कुनै पनि राख्न सक्नुहुन्छ। र हामीले तेललाई धेरै डढाइयो भने पनि त्यो स्वास्थ्यकर हुँदैन। त्यस कारणले यसलाई हामीले ठिक्क मैले अब यसलाई जस अब रनक्क तात्दै छ यो तेल हैन, तेल तताउने बेलामा तपाईँले आगो बढाउनु पनि सक्नुहुन्छ। आगो बढाउने घटाउने कुराहरूले पनि खानालाई मिठो बनाउँछ। अब तेल केही चाहिँ खरिसकिएको छ। खरिसकिएपछि मैले प्याज र लसुनलाई हालेको छु। र यो प्याज र लसुनलाई पनि हामीले विभिन्न तरिकाले हेरेर हुन्छ। कुनै बेला यसलाई हामीले छुट्टै किसिमले रातो बनाउनु पर्छ भने कुनै बेला यसलाई चाहिँ हामीले अर्को तरकारीसँगै यो रातो हुँदै जाओस्, नडडोस्, फेरि हामीले अर्को तरकारी पनि यसमा भुट्दैछौँ र यो पनि भुट्दैछौँ, फेरि डढ्न पनि सक्छ। तर हामीले यसको स्वादको लागि ठिक्क चाहिँ पाकेको भयो भने धेरै मिठो स्वाद यसबाट महँगो बसाउँछ हैन। यसलाई हामीले कस्तो तरिकाले भने कुनै यसलाई हामीले यसको अर्कै स्वादमा कुनै एउटा बसाउने महँगो बसाउने स्वादमा बनाउन सकिन्छ। अहिले मैले यसलाई डाइटको रूपमा र यो च्याउसँगै यो भुटियोस् अनि त्यसपछि यसको स्वाद पनि मिठो आओस् भन्ने हिसाबले मैले यसलाई गरेको छु। र यसलाई अब हामीले राम्रोसँग चलाउनुपर्छ। यसमा हामीले आलु पनि मिसाउन सक्छौँ, अरू गेडागुडी बोडी यस्तो कुराहरू पनि हामीले मिसाउन सक्छौँ, त्यसमा मिठो हुन्छ। तर मैले अहिले तपाईँहरूलाई चाहिँ नि यो आज पकाउने क्रममा सादा तरिकाले च्याउ मात्रै कसरी पकाइन्छ भनेर यो सिकाउन गइरहेको छु। र यसलाई राम्रोसँग तपाईँले तेल चारैतिर चाहिँ पर्ने गरी ठिक्क मन्द आगो लगाएर हामीले यसलाई अलिकति बेर राम्रोसँग चलाउनुपर्छ। चारैतिर फर्काएर एकछिन राम्रोसँग चलाइदिने, फेरि एकछिन पछि फेरि मैले चाहिँ क्यामेरालाई रोकेर फेरि खिचेको छु, फेरि चलाउने। यसरी हामीले चारैतिरबाट राम्रोसँग यसलाई गर्नुपर्छ हैन। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, यसरी गर्नुपर्छ। अब एकछिन हामीले यसलाई जुन चाहिँ हामीले अब लगभग 3-4 मिनटसम्म हामीले भुट्छौँ, अब अथवा आलु पनि हुनसक्छ, अवस्था हेरेर हुन्छ। कुनै बेला आलु र यो सँगै भुट्न मिल्छ, कुनै छिटो पाक्ने कुनै ढिलो पाक्ने भयो भने त्यसलाई अगाडि पछाडि गर्नुपर्ने हुन्छ। अब यो पाक्ने क्रममा अगाडि बढ्दैछ र मैले तपाईँलाई क्यामेरा रोक्दै अगाडि बढाउँदै मैले यो पाक्ने बेरसम्म यसलाई चाहिँ मैले भुटिराखेको छु है। यसलाई हामीले तेलमा हल्का त्यो चाहिँ स्वादहरू राम्रो मिठो आउँछ होइन। हामीले अब कस्तो प्रकारको खाने भन्ने हुन्छ। अब यसलाई अहिले मैले ठिक्क हाम्रो स्वास्थ्यलाई एकदमै राम्रो गर्ने तरिकाले शाकाहारी एकदम राम्रो तरिकाले मैले यसलाई अहिले पकाउँदैछु मित्रहरू। अब यतिको हल्का चलाइसकेपछि हामीले यसलाई चट्ट छोपिदिने र आगोको यो मात्रा पनि थोरै सानो बनाएको छु मैले। अनि फेरि एकछिनपछि फेरि मैले चाहिँ यसलाई त्यो जब बाफिएर अलिकति पाक्न लाग्ला जस्तो हुन्छ त्यसलाई फेरि एकचोटि अलिकति बेर अब चलाएको छु। अब केही बेर चाहिँ केही मात्रामा पाक्यो। अब यसमा थोरै मसला हामीले हालिन्छ। हजुरहरूले यो मसला धेरै नहाल्नु होला, थोरै हालेको छु मैले होइन। अब यो अहिले हामीले 2-3 जनाले खाने मात्रै हो, अवस्था हेरेर हाल्नुपर्छ। धेरै मसला हालेर मिठो हुने होइन। हामीले तरकारीको आफ्नै स्वाद हुन्छ, च्याउहरूको हरेक चिजहरूको आफ्नै स्वाद हुन्छ, त्यो स्वादलाई निकाल्न जान्नुपर्छ। बढी पिरो हालियो भने, बढी चर्को बनाइयो भने, धेरै मसला हालियो, धेरै अरू चिज हालियो भने वास्तविक तरकारीको स्वाद हुँदैन। त्यसपछि अहिले मैले नुन मसला होइन ठिक्क अड्कालेर यति भएपछि एकदम ठिक हुन्छ भन्ने तरिकाले राखेको छु। र यसलाई अब हामीले आज मैले त यसलाई अब रस तरकारी बनाउँदैछु र मैले 2-3 स्टेप देखाउँछु, तपाईँहरूले बुझ्नुहुन्छ। अब यसपछि अब यहाँ चाहिँ हामीले लगातार अब यसलाई भुट्दै पनि छौँ। त्यो राम्रोसँग चाहिने चारैतिर मरमसलाहरू होइन, बेसारहरू, नुनहरू परोस् अथवा यति खुर्सानी पनि तपाईँले सुरुमै पड्काउन पनि सक्नुहुन्छ, अझै मिठो स्वाद आउँछ। अझै धेरै तरिकाहरू हुन्छन् पकाउने, तर मैले सादा सफा कसरी चाहिँ पकाएर खाने भनेर सिकाउन गइरहेको छु। त्यसपछि एकछिनपछि फेरि हामीले यसलाई हेरिएछ। अब एकछिन अब छोपेर मैले अनि थोरै यसमा थोरै पानी चाहिँ राखिदिएको छु होइन।
अझ एकछिन चलाउनु पर्छ। अझ यसको मिठो स्वाद निकाल्ने हो भने अझै हामीले यसलाई एकछिन थोरै नुन हालेर, नुन चाहिँ अलिक कम हालेको हुनुपर्छ। अघि मैले रस बनाउनको लागि बढी नुन हालेको थिएँ होइन, अहिले मैले यसलाई ग्रेभी बनाएर हामी भातसँग खानको लागि यो गरे हो। अब यसलाई राम्रोसँग यसरी चारैतिरबाट चलाउने हो होइन। अनि चलाएपछि अब यसलाई हामीले अब राम्रोसँग यसरी चलाउने, अनि ठ्याक्क उम्लिन्छ, अनि उम्लिएपछि टक्क छोपिदिने। अब यसलाई कमसेकम 4-5 मिनटसम्म मजाले पाक्न दिने सानो आगोमा। आगोले धेरै मिठो नमिठो भन्ने आगोको कुरा हुन्छ है। त्यसपछि एउटा खुर्सानी पनि टक्क मैले काटिराखेको छु। थोरै खुर्सानीको यति हल्का मन्दा स्वाद आयो भने पनि मिठो हुन्छ, अथवा कुनै बेला खुर्सानी भएर बढी पिरो भयो भने वास्तविक स्वाद पाइन्न। र क्यामेरा खिच्ने मान्छे नभएको एउटा हातले गर्दा अलि अप्ठ्यारो भएको छ। म भोलि पर्सितिर अर्को चाहिने ठ्याक्क व्यवस्था पनि मिलाउँछु, ठ्याक्क स्ट्यान्ड राखेर होइन, अनि त्यसरी पनि हामीले मिलाउन सकिन्छ। र यसरी अब हामीले यो खिच, अब यहाँ थोरै खुर्सानी पनि मैले राखेँ र त्यो खुर्सानीलाई थोरै हामीले त्यसरी चलाइदिएपछि त्यो खुर्सानी अलिअलि चारैतिर जाओस् भन्ने मेरो उद्देश्य हो। थोरै यो ग्रेभी, अब हामीले ग्रेभी खाने हो भने अब थोरै धनियाँ सनिया छर्केर हामीले यसमा चाहिँ अब एकैछिन छोपेर खान सक्छौँ। थोरै अलिकति बेर अझै पकाउनु पर्छ, अलि पाकेको छैन। अब यसलाई हामीले अब एकछिन छोप्छौँ। अब यो चाहिँ एक प्रकारले पाक्यो होइन। यदि अब तपाईँहरूको नुनको चाहिँ मात्रा हेरेर अहिले त चर्को हुन्छ, मैले पानी हाल्नको लागि मैले पानी हालेँ, किनकि भातसँग हामीले दाल आज पकाइएन, भातसँग यसैको रससँग खाने भनेर पानी हालियो। तर यो पानी नहालेको मिठो हुन्छ है, पानी हालेपछि मिठो हुँदैन। जुन स्वाद यसको वास्तविकता थियो त्यो पानीमा चाहिँ अलि बढी फैलिन्छ। त्यस कारणले हामीले अघि ठिक्क पाकेको अवस्था थियो। अब यसलाई मैले अझै 5 मिनट चाहिँ पकाउँछु साथीहरू, अझै मैले यसलाई 5 मिनट चाहिँ छोपेर पकाउँछु। र यसमा हाम्रो प्रक्रिया लगभग अब हाम्रो 6-7 मिनट भए पनि हाम्रो 15-20 मिनट चाहिँ गइसकेको छ है। फेरि मैले एकछिनमा यसलाई जब उम्लिसकेपछि अब यो चाहिँ नि होइन, अब लगभग लगभग जे होस् 75% चाहिँ पाकिसकेको छ है, 75% पाकेको छ। अब जति पाक्यो त्यति मजाको मिठो चाम्रो हुन्छ है। यो सिताके च्याउ हो। अब हामीले च्याउ कसरी पकाउने भन्ने छ। र मैले थोरै चाहिँ यसमा अब त्यहाँ थोरै निकाल्दै पनि छु है, कतिको पाक्यो के पाक्यो होइन, त्यो हामीले चाहिँ छुट्टै हेर्न पनि सकिन्छ। र यसरी हामीले अब लगभग च्याउलाई चाहिँ अब चाहिँ हामीले जस मसलाहरू विभिन्न अब मसलाको प्रकारले पनि फरक पार्छ खानामा, पिसेर हालेको मसला अझै मिठो हुन्छ। मैले चाहिँ यो सादा खाले प्रकारको है, अब यसलाई उ गरेर खाँदै पनि छु। अब स्वाद छ, बेसगरी टेस्टी चाहिँ छैन होइन, त्यस राम्रो मिठो स्वाद छ एकदमै। अझै यसलाई टेस्टी बनाउनुको लागि त हामीले त्यो रस नबनाइकन अलिकति थोरै ग्रेभी बनाइदिएको भएदेखि अझै छुट्टै स्वाद हुन्थ्यो। तर रस पनि एकदम मिठो छ खानामा, जस मुखबाट सर्र चाहिँ पानी चाहिँ सर्र आउँछ, स्वाद चाहिँ छ, स्वाद छ। यसरी हामीले र मसरुमहरू साधारण सफा तरिकाले पकाउन सक्छौँ। हामीले थुप्रै खानाहरू अब यसमा शाकाहारी खानाहरू कसरी पकाउने सामान्यतया त गाउँघरमा भनेर यसमा सिकाइन्छ। लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला र यसमा विशेष किसिमको यसको फाइदाका विषयहरूमा पनि बताइन्छ। च्याउमा धेरै मिनरल्स, धेरै फाइदाहरू पनि हुन्छन्, धेरै तत्त्वहरू हुन्छन् जसले स्वास्थ्यमा धेरै फाइदा गर्छ है। हामीले थुप्रै खानाहरू अब हामी खाना यसरी रेडी बनाएर करेलाको तरकारीहरू, अचारहरू, चटनीहरू सबै मिलाएर सबै हामी घर परिवारबाट आमाले बाँड्दै हुनुहुन्छ, खाँदैछौँ। सेयर लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।